हरे राम रुखमा चढ्न मेरो हरि गए सरस चढ्नलाई गए सरस रुखमा चढ्नलाई। नारायण मेरो बाबु वीर हनुमान नारायण राम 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 चोटार कोठामा हेर चोटार हरे राम चोटार कोठा हेर्न लागे हनुमान चोटार कोठामा। नारायण रामको भक्त वीर हनुमान रुखबाट ओर्लेर नारायण हे राम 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 गए खोज्नलाई। हरे राम जगत माता सीता मैलाई गए खोज्नलाई। नारायण हे राम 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 सीता खोज्न जाऊ हेर लौ सीता हरे राम सीता खोज्न दर्शन गर्ने बेला भयो सीता खोज्न जाऊ। नारायण रामको भक्त वीर हनुमान सीता मैयाको खोज खबर गर्न भनेर नारायण हे राम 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 लिएर आऊ खोजेर हेर लिएर आऊ हरे राम लिएर आऊ जगत माता सीता मैया खोजेर हेर नारायण जगत माता जननी सीता मैयालाई खोज खबर नारायण हे राम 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 हाजिर हुनुभयो हेर सीतामाईको सामुन्ने सामुन्ने नारायण हे राम हे राम हे राम हे राम।
बस बस।
जगन्माता सीता मैयाको दर्शन गरेर फुल प्रसाद लिन भनेर नारायण हे राम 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 प्रसाद लिनलाई। हरे राम प्रसाद सीतामाईको पूजा गर्न प्रसाद लिनलाई।
वीर हनुमान अब सीता फलफुल प्रसाद केही खानै पाएको छैन, प्रसाद मात्रै चढाउन ल्याएको हो भनेर ए माता भनेर हनुमान सीता मैयाको नजिकै आएर बस्नुपर्छ है।
एकछिन राख ल।
हनुमान टाढा जान मिल्दैन। सीता मैयाको नजिकै आएर दुई हात जोडेर हनुमान बसिया छन्। नारायण राम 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 दुई हात जोडेर। आहा जगत माता सीता मैलाई दुई हात जोडेर। नारायण ए माता, ए माता, म हजुरको खोज खबर गर्न हिँडेको दिनदेखि आजसम्म मैले मेरो मुखमा पानी पनि हालेको छैन। जुन दिनसम्म हजुरको दर्शन पाउँदिनँ त्यो दिनसम्म मैले पानी खान्न भन्ने मेरो कबल थियो। अब हजुरको दर्शन पाएँ मैले, अब के खाम भनेर आज्ञा गरे। सीता मैयाले भन्छन्, ए बाबु, यो मेरो बगैँचा पनि होइन, यो त बैरीको बगैँचा हो। रावणको बगैँचामा धेरै फलफुलहरू त छन्, तर कसैको बिनाइ नगर्नु के छ, आफ्ना गुरु भगवान रामलाई र मैया भवानीलाई चढाएर खान पाउँछौ। नारायण राम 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 जाऊ जाऊ खोज्नलाई।
ठ्याक्कै 2:30 बजेतिरको हनुमान।
हरे राम फल फुल खाने बेला भयो। नारायण रामको भक्त वीर हनुमान फलफुल खोज्दै नारायण हे राम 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 चोटा र कोठामा। फल फुल खोज्न भनी नारायण। यति गरिसकेपछि फलफुल चढाएर रामको भक्त वीर हनुमान यो कुरो रावणले थाहा पायो। एउटा चाहिँ बाँदर अशोकको वनमा छिरेर बगैँचा सारा मैदान पार्यो भन्ने खबर पायो। हनुमानलाई समाउन भनेर ठुलो फौज पठायो, कसैले सकेनन्। हनुमानलाई समाउन के लाग्थ्यो र? हनुमान कहिले रुखमा चढ्ने, कहिले छानामा चढ्ने, कहिले कहाँ जाने, चार्ने घुम्ने भइरहेको छ। अनि हनुमानले नारायण राम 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 जलघडा बोकेर हेर राम जलघडा हेर हरे राम जलघडा आहा रामको भक्त वीर हनुमान जलघडा बोकेर बोकेर नारायण जलघडा बोकेर रामको भक्त वीर हनुमान नारायण राम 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 हाजिर हुनुभयो।
टेकेर नारायण हे दैव गए घुनालाई। पुछारमा आगो लगाउन भनेर नारायण हे दैव पुछार